छ। उनलाई चाहिँ नि विभिन्न ठाउँबाट 10 करोडभन्दा बढी पैसा चाहिँ उनका परिवारका नाममा आयो अरे भनेर त्यसका बारेमा चाहिँ नि एउटा सङ्गठित कुनै के अपचलन भन्ने कुनै के पनि बिहान मैले न्युजमा सुनेको छु, लगाएको छ। त्यसपछि तपाईँको चाहिँ नि अब यही चरित्र हत्या गरेको कुरा भयो, साइबर 6वटा आधा दर्जन। मेरो प्रश्न यहाँनिर पनि छ, दुर्गा प्रसाईले प्रधानमन्त्रीको चाहिँ कम्बोडियामा लगानी चाहिँ नि 32.5 अर्ब छ भनेर बोलेको 24 घन्टामा पक्राउ गर्दै गरियो कि त यही एउटा मुद्दामा मात्रै छानबिन हुनुपर्थ्यो, होइन भने 5वटा मुद्दा अस्ति पहिल्यै रहेछ त, आज 6वटा मुद्दा हो भने त्यो 5वटा मुद्दामा अस्ति अस्ति किन छोडिदिए? म दुर्गा प्रसाई फेक हो भने दुर्गा प्रसाई फेक प्रमाणित हुनुपर्छ, दण्डित हुनुपर्छ भन्ने मान्छे हो, बुझ्नु भएन? तर दुर्गा प्रसाईले फेक ल्यायो कि ओरिजिनल ल्यायो नेपाली जनताले हामीले थाहै नपाउने भयौँ कि गतिविधिले। आज स्वयं प्रधानमन्त्रीले नै चाहिँ नि आफूमाथि लागेको आरोपमा पक्राउ गर्नुभयो भनेपछि त सामान्य मान्छेको रूपमा लिएको देखिएन नि त। बाटा हिँड्ने एउटा चाहिँ नि जडियाले बाहिर बसेर चाहिँ नि तथा न बोल्दा होला प्रधानमन्त्रीलाई पक्रिनु भएको छ र?